हेलो एन्ड नमस्ते, म लोकेश फेरि आज तपाईहरुको अगाडि एउटा नयाँ प्रोडक्ट जसलाई चाहिँ भर्खरै एप्पलले लन्च गरेको छ त्यो लिएर आएको छु। के हो त त्यो नयाँ प्रोडक्ट? त्यो प्रोडक्ट हो एप्पलको वाच, जसलाई चाहिँ सिरिज 5 भनेर अहिले भर्खरै लन्च गरेको छ र सिरिज 5 मेरो हातमा पनि परिसकेको छ। यो हेर्नु भएको यो सेतो बट्टा यो सिरिज 5 को बट्टामा छ र यस प्याकिङ हुनुहुन्छ भने एप्पलको यस्तो मजाको एप्पलको प्याकिङमा आएको छ भने पछाडि साइडपट्टि अब हामी हेरौँ। यो पछाडिपट्टि तपाईँले यहाँ देख्नुहुन्छ, यहाँ सिरिज 5 भनेर लेखेको छ भने त्यस्तै space black stainless steel case भएको चाहिँ स्पोर्ट्स ब्ल्याक ब्यान्डको चाहिँ यो मसँग अहिले घडी छ र यो प्याकिङ हेर्नुहुन्छ भने चाहिँ एकदमै मजाको छ। यो प्याकिङलाई चाहिँ एप्पल यस्तो मजाले यो प्याकिङ सिस्टम बनाएको छ। हामी यसलाई यसरी फ्ल्याट गऱ्यौँ भने प्याकिङ खुल्छ र यो हेर्नुभयो भने वाउ, ल क्या मजाले यहाँभित्र दुईवटा बक्सा देखेँ मैले। दुईवटा बक्सालाई एकछिन हामी यता राखौँ र यो प्याकिङ हेर्नुहुन्छ भने यहाँ भित्र सबै घडीको फोटोहरूको सँगै मजाले यो राखिदिएको छ, जसले गर्दाखेरि चाहिँ तपाईँ घडी किन्दा कुन वाचको कुन कलरको ब्यान्ड लाउने भनेको साधारण गाइड होस् भनेर यो एप्पलले एडभर्टाइज गर्ने सिस्टमले राखेको छ। यो छ भनेपछि यो प्याकिङ यसको यस्तो किसिमले भयो भने यसलाई फेरि हामी यो बट्टालाई यसरी यहाँ राखेर फेरि बट्टा बनाउन सक्छौँ, तर यहाँभित्र घडी चाहिँ छैन, घडी यहाँनिर छ। अब मसँग दुईवटा बट्टा छ। यो दुईवटा बट्टामध्ये मा के के छ त? अब यो सर हेर्दाखेरि देखिहालिन्छ, यहाँनिर यो ब्यान्ड भन्ने कुरो थाहा भयो। यो चाहिँ एप्पल वाचको ब्यान्ड भयो भने यो चाहिँ एप्पल वाच यहाँभित्र छ। यसो फिल गरेर छाम्दाखेरि टक्क इम्बोस गरेको चाहिँ यो मजाले घडी यहाँ छ भने फिल हुन्छ र त्यस्तै यो चाहिँ यसमा चाहिँ फिल भएन। त्यस्तै यसको ब्याक साइडमा हेरौँ, यसको ब्याक साइडमा पनि केही जानकारीहरू छ। घडीको सिरियल नम्बर यसमा राखिदिएको छ भने यसको चाहिँ आइएमई नम्बर पनि यसमा राखिदिएको छ। आइएमई नम्बर भनेपछि यो सेलुलर हो भन्ने कुरो पनि बुझिन्छ। नेपालमा घडीमा सेलुलर चाहिँ चल्दैन, किनभने हामी कहाँ इसिम आएको छैन। इसिम आयो भने चाहिँ यो सेलुलर फङ्सन पनि हामी कहाँ चल्छ। आशा गरौँ भविष्यमा छिटै इसिम नेपालमा पनि चलोस्, जसले गर्दाखेरि हाम्रो एप्पलको अरू पुरानो फोनमा पनि डुवेल सिम हुन्छ, एउटा इसिम र नर्मल सिम हुन्छ, त्यो पनि चल्छ। सँगसँगै एप्पल वाचमा भएको सेलुलर पनि हामीले एक्टिभेट गर्न सक्छौँ, जसले गर्दाखेरि चाहिँ घरमा फोन छोडेर गयो भने पनि पर कहीँ पुग्यो भने पनि घडीमा हामी फोन युज गर्न सक्छौँ। अब यो ब्यान्ड कस्तो छ हेरौँ। ब्यान्ड हेर्दासम्म मैले अघि पनि भनिसकेँ, यो ब्ल्याक कलरको स्पोर्ट्स ब्यान्ड हो। यसलाई हामीले यहाँबाट यो ग्रिन टेपलाई यसलाई उक्काउँछौँ हामी। यहाँ उक्कायौँ। अब यो उक्काएर हेरौँ यहाँभित्र ब्यान्डभित्र कसरी आउँछ। एउटा सानो कागज दिएको छ, यो कागज यता राख ब्यान्ड प्लस यहाँ हेर्नुभयो भने यहाँभित्र ब्यान्ड देखियो अर्को। यसरी ब्यान्डभित्र चाहिँ लामो साइजको एउटा ब्यान्ड छ भने अर्को छोटो साइजको ब्यान्ड जसमा होल छ। यो चाहिँ खास किनभने कसैको हात ठुलो कसैको हात सानो हुने भएकोले गर्दाखेरि चाहिँ यो ठुलो साइजको हात चाहिँ जो मेनहरूको चाहिँ बढी ठुलो साइजको हात हुने गर्छ भने यो ठुलो हामीले फिता लाउनु पर्छ भने यो सानो साइजको फिता भनेको चाहिँ विशेष गरी केटीहरू लेडिजहरूको चाहिँ हात अलिक सानो साइज हुने भएकोले चाहिँ हामीले एप्पल वाचमा यो एप्पल वाचमा ब्यान्ड लाउँदाखेरि चाहिँ एउटा त यो साइडको एउटा यो भइहाल्यो भने दुईतिर जुन सानो आएको छ यो चोइस हाम्रो हातको साइज अनुसारले यसलाई लाउन सक्छौँ। अब यो भयो ब्यान्ड, यसमा दिएको छ कसरी लाउने भन्ने कुरो विधि पनि, कसरी यसलाई ब्यान्ड फिट गर्ने भन्ने कुरो विधि पनि यहाँ देखाएको छ। तपाईँले यो एप्पल वाचको बट्टाभित्रको इनर बट्टामा देख्न सक्नुहुन्छ। अब त्यसपछि अब आयो फाइनल्ली अब हाम्रो एप्पल वाच हेर्ने टाइम। एप्पल वाच चट्ट हेरौँ, बट्टाभित्र यस्तो मजाले आएको छ। यो चाहिँ एप्पल वाच हो। यहाँ केही कागजहरू छन्, जुन कागजहरू कसरी एप्पल वाच चलाउने भन्ने कुरोको डिटेल यहाँनिर दिएको छ। स्टेप बाई स्टेप हामीले यहाँनिर फङ्सन गर्न सक्छौँ र यहाँ पनि लेखिदिएको छ, तपाईँ पहिलोचोटि एप्पल वाच किन्दै हुनुहुन्छ भने चाहिँ हाम्रो फोनमा एउटा चाहिँ एप्पलको यो लोगो गरेको, वाचको लोगो गरेको चाहिँ एउटा एप्स हुन्छ फोनमा, त्यसलाई प्रेस गरेर चाहिँ हामीले यो एप्पल वाचलाई स्टार्ट गर्न सक्छौँ। र त्यसपछि अब हामी आउँ यो घडीभित्र। घडीभित्र हेर्नुहुन्छ भने एउटा चार्जिङको लागि एडाप्टर दिएको छ। त्यसपछि यो चाहिँ वायरलेस चार्जिङ जस्तै हो, म्याग्नेटिक चार्ज हुन्छ यसलाई चाहिँ, किनभने यसमा कुनै पनि तार ज्याक हाल्ने केही पनि ठाउँ हुँदैन। आइफोन जस्तो लाइटिङ पोर्ट लगाएर चार्ज गर्नु पर्दैन। यो चाहिँ इन्डक्सन मेथडबाट भन्नु मतलब तपाईँको चाहिँ यसमाथि घडी टाँसेपछि चाहिँ आफै चार्ज हुने हो। यो जुन पावर सकेटमा जोड्नुपर्छ। र यो चाहिँ अब घडीको पालो आयो। अब घडी हेर्नुहुन्छ भने चाहिँ मजाले यो एकदम मजाको फाइबर केसमा यसलाई प्याक गरेर पठाएको छ, किनभने यसमा स्क्र्याचहरू केही नलागोस्, सेफली पुगोस् भनेर यो राखेको हो। त्योदेखि बाहेक यो हेर्नुहुन्छ भने बट्टामा केही पनि छैन, यो सिम्पल बट्टा हो, खाली भइसकेको बट्टा। अब हामीले यो एप्पल वाच किन्दा हामीले पाउने कुराहरू भनेको चाहिँ विशेष गरी यो चारवटा कुरा हुन्। एउटा ब्यान्ड भयो, एउटा एडाप्टर भयो, एउटा चार्जिङ केबल भयो र घडी भयो। अब हेरौँ यो घडी कस्तो छ।
घडीलाई एक्टिभेट गर्नको लागि गर्नुपर्ने हुन्छ फोन चलाउनुभन्दा अगाडि। र यो तपाईँलाई जुन देखाइरहेको घडी चाहिँ स्टेनलेस स्टिलको हो, यो हेर्नुहुन्छ भने स्टेनलेस स्टिलको हो। र एप्पल वाच आउँदाखेरि चारवटा फिनिसिङमा आउँछ। एउटा चाहिँ तपाईँको एल्युमिनियम फिनिसमा आउँछ, एउटा सेरामिकमा आउँछ, एउटा स्टेनलेस स्टिलमा आउँछ भने चाहिँ एउटा टाइटेनियममा आउँछ। यसमा चाहिँ दुईवटा खालको ग्लास आउँछ, एउटा चाहिँ आयोनेक्सको आउँछ भने एउटा चाहिँ सफायर ग्लास आउँछ। सफायर ग्लासमा चाहिँ नर्मली स्क्र्याचहरू त्यस्तो केही पनि हुँदैन, एकदम हेभी हुन्छ, जसले गर्दाखेरि स्टेनलेस स्टिलमा को मोडलमा, महँगो मोडलमा चाहिँ सफायर ग्लास हुन्छ, त्यो चाहिँ अलिकति महँगो पनि पर्छ र स्क्र्याचहरू पनि हतपति लाग्दैन। भने एल्युमिनियम केसमा आउने जुन हुन्छ त्यसमा चाहिँ आयोनेक्सको जुन ग्लास हुन्छ त्यो चाहिँ अलिकति कमजोर हुन्छ घडी किन्दाखेरि चाहिँ। जुन यो घडीको जुन यो क्राउन छ, यो क्राउनमा चाहिँ हेर्नुहुन्छ भने एकदम स्मुथ छ भने यो क्राउनको वरिपरि जुन यो रातो देखेको छ, यो रातोको मतलब चाहिँ यो सेलुलर हो भन्ने कुरो बुझिन्छ। अब यो सेलुलर हो भन्ने बुझिन्छ भने पछाडिपट्टि हेर्नुहुन्छ भने यहाँनिर चाहिँ लेन्सहरू देख्नुहुन्छ, सानो सानो लेन्सहरू हुन्छ। यो भनेको चाहिँ सेन्सरहरू हो खास भन्ने हो भने चाहिँ। र वरिपरि यो चाहिँ वाचको लागि चाहिँ ब्रान्डिङ गरेको छ, के वाच हो भन्ने कुरो यहाँ देखाइएको छ भने चाहिँ यो चाहिँ हार्टबिटहरू नाप्नु पऱ्यो भने र यो ठाउँमा गयो भने चाहिँ हाम्रो इसिजी पनि नाप्न सक्छ, तर इसिजी चाहिँ नेपालमा इनेबल छैन। यो चाहिँ इन्टरनेसनली हेर्नुहुन्छ भने खालि क्यानाडा र युएसमा मात्रै एक्टिभेट हुन्छ। अरू हार्टबिटहरू चेक गर्नु पऱ्यो भने चाहिँ यो मजाले यसबाट देखाउँछ। अब यो अन गर्नुभन्दा पहिला यसमा हामी फिता लगाउँ। यो फिता लगाउँ, यो चाहिँ हाम्रो ब्यान्ड हो। ब्यान्ड लगाउनलाई चाहिँ यो तल साइडमा हामीले म लगाइरहेको छु। यसलाई एउटा छिराइदिएपछि मैले ब्यान्ड लगाइदिएँ र अन पनि गरेँ। यहाँ एप्पलको लोगो देख्दै हुन्छ। त्यो सँगसँगै म अर्को यतापट्टि पनि ब्यान्ड लगाउँछु। ब्यान्ड लगाउन चाहिँ यसको घाट यहाँनिर छ। यो घाटमा चाहिँ हामीले यसले यसरी मजाले पुस गऱ्यो भने चाहिँ यहाँ लग्छ, लगाएपछि किटिक्क आवाज आउँछ, त्यसको मतलब यो लक भयो भन्ने कुरो बुझिन्छ। कहिलेकाहीँ तपाईँले उल्टो हाल्नु भने त किटिक्क भन्ने आवाज आउँदैन। यदि त्यो छैन भने बी स्योर तपाईँले राम्रोसँग यो ब्यान्ड लाउनु होला, किनभने बाटोमा हिँड्दा हिँड्दै फत्तै फुस्क्यो भने फेरि घडी गयो। अब यसले यहाँनिर घडी एप्पल वाच भनेर यहाँ चाहिँ यहाँ आयो। यसको फोन छेउमा राख भन्छ यसले। यहाँ हेर्नुहुन्छ भने मैले यहाँ घडीलाई अन गरिसकेपछि चाहिँ यो घडीको आइकन चाहिँ हाम्रो फोनमा यसरी देखाउँछ। किनभने नयाँ घडी एक्टिभेट नगरेकोले गर्दाखेरि चाहिँ या नयाँ न्यू सेटिङ भएकोले गर्दा चाहिँ यो जति पनि वरिपरि एप्पलको फोनहरू हुन्छ त्यसमा चाहिँ यो नयाँ घडी कुनै पनि चिज डिभाइस अन गरेपछि त्यो देखाउने गर्दछ, किनभने सिङ्क्रोनाइज गर्नको लागि हो। अब मैले कन्टिन्यू गर्छु यसलाई। र कन्टिन्यू गरिसकेपछि एउटा यहाँनिर चाहिँ स्क्वायरमा चाहिँ स्क्यान गर भनेर आउँछ र घडीमा हेर्नुहुन्छ नि एउटा फुर्र यहाँ एकदम यो चले जस्तो देखिरहेको छ, यहाँ देख्नु भएको यो चाहिँ चलिरहेछ। र यसलाई चाहिँ अब हामीले यहाँबाट माथिबाट स्क्यान गर्नुपर्छ। अब यसले स्क्यान गर्यो र सेटअप एप्पल वाच भन्छ। अब यसले हामीले चाहिँ अब कुन हातमा लाउने, लेफ्ट र राइट भन्ने कुरो बताउँछ यसले। म नर्मली लेफ्टमै लाउँछु, त्यही भएर लेफ्ट मैले चुज गर्छु। केही समय यसले लिन्छ किनभने घडी सेट गर्नुपर्ने भयो। यसले एग्री गर भन्छ, एग्री गरिदिने। त्यसपछि यसले इन्टर पासवर्ड भन्यो, हाम्रो जुन एप्पल आइडी छ त्यसको पासवर्ड हालेँ। Verify Apple ID, this may take few minutes भन्यो। अब हाम्रो कुर्ने बाहेक केही उपाय छैन, कुरौँ। इनेबल रुट ट्र्याकिङ अहिले पर्दैन, डिसेबल मैले रुट ट्र्याकिङ गरिदिएँ। मैले यसमा चाहिँ सिरी सिरी एक्टिभेट गर भन्छ, मैले हुन्छ भनिदिएँ। अहिले घडीको पासवर्ड हाल भन्यो, मैले त्यो चाहिँ अहिले स्किप गरिदिएको छु किन चलाउनु पर्ने हुन्छ। त्यस्तै अहिले हेल्थ सम्बन्धी एक्टिभिटी के के छ त्यो पनि मैले स्किप गरिदिएँ। त्यस्तै अरू चिजहरू पनि छ, मैले इन्स्टेन्ट म्यानुअली गरेँ। अब त्यो यसमा चाहिँ एउटा घडीमा के छ भने तपाईँ हिँड्दा हिँड्दै ब्राङ्गे लड्नुभयो या केही भयो भने नेपालमा त अहिले छैन, र पनि विदेशमा चाहिँ एसओएस भन्छ, इमर्जेन्सी कल तपाईँको चाहिँ कसलाई गर्ने, कसको नम्बर राख्ने भन्ने कुरो हुन्छ, त्यसमा अटोमेटिक डायल गरेर त्यो कल त्यहाँ पुग्छ, जसले गर्दाखेरि चाहिँ तपाईँलाई कुनै पनि भइपरि आउने दुर्घटनाबाट चाहिँ यो घडीले धेरै साथ दिन सक्छ बचाउनको लागि। अब हामी यहाँ चुज, अब एप्सहरू छ के के हामी लोड लिएर गरौँ, किन हामीलाई घडी खोल्न हतार भइसकेको छ। र तपाईँले यहाँ हेर्दै हुनुहुन्छ यो जुन यहाँ एप्पलमा देखेको जुन घडीको जुन क्राउन वरिपरि यो जुन गोलो सर्कल छ त्यसमा चाहिँ किरकिर किरकिर रेखा जस्तो छ, यसमा पनि छ। यो फुल एक राउन्ड भएपछि मात्रै हाम्रो घडी फुल सेटअप भएर एक्टिभेट हुन्छ, अनि मात्र हामीले घडीलाई चलाउन सक्छौँ। त्यतिन्जेलसम्म हामीले कुर्नै पर्ने हुन्छ। र अर्को मैले सिरिज 4 पछि सिरिज 5 किन लिइरहेको छु भन्ने कुरा गर्दाखेरि चाहिँ यसमा चाहिँ अब यो सिरिज जुन 4 लगाएको छु, यो गर्दा चाहिँ 4 को घडी यहाँ गऱ्यो भने यो चाहिँ यसो गऱ्यो भने यो चाहिँ अफ हुन्छ, यहाँ चाहिँ केही पनि डिस्प्ले आउँदैन। तर यो नयाँ सिरिजमा चाहिँ के छ भने यो कन्डिसनमा पनि एकदम डिम मधुरो टाइपमा घडीको जुन सेप हुन्छ नि, घडीको जुन डायल हुन्छ त्यो मजाले आइरहेको हुन्छ, जसले गर्दा चाहिँ एउटा प्रिटी लुक्स चाहिँ अहिलेको नयाँ सिरिज 5मा छ। त्यो चाहिँ असाध्यै मलाई मन परेको छ। एउटा एउटा सानो कुरा थपिदिन्छ एप्पलले, जसले गर्दा किन्न बाध्य बनाइदिन्छ। ल अब Apple Watch, your Apple Watch ready, press digital crown भनौँ। यहाँ डिजिटल क्राउन चट्ट मैले प्रेस गरिदिएँ, चट्ट घडी खुल्यो। वाउ, एप्पल वाच हाम्रो अगाडि चट्ट खुलेको छ। र घडीको टाइम हेर्नुहुन्छ भने पनि अब हाम्रो किनभने यो फोनसँग सिङ्क्रोनाइज भएकोले गर्दाखेरि अर्को त्यो हाम्रो मेकानिकल घडीमा चाहिँ टाइम यसो गरेर घन्टी काँटा मिलाउनु पर्छ नि, त्यस्तो केही गर्नु पर्दैन। जे टाइम फोनमा छ त्यो टाइम ठ्याक्कै देखाइदिन्छ यसले। र यो हो एप्पलको सिरिज 5 घडी। अब यस्तो दिन आयो, मैले लगाइरहेको घडी अहिले खोलेर फेरि अर्को नयाँ घडी लाउँदैछु। यो सिरिज 5 4को ठाउँमा सिरिज 4 पनि राखौँ मैले, र अब नयाँ सिरिज 5 ठाउँमा यो, र मैले अब मेरो सिरिज 5 घडी लगाएँ। मैले सिरिज 5 यो भयो। अब यो हेर्नुभयो तपाईँले, यो गऱ्यो भने मेरो घडी यसरी खुलिरहेको हुन्छ भने यसरी गऱ्यो भने चाहिँ यो डिममा जान्छ। र यो अहिले सिरिज 5को नयाँ जुन वाच छ, यो वाचमा भएको चाहिँ यो अब हामीले अन गर्दाखेरि चाहिँ डिस्प्ले अन भएर सबै कोनोग्राफहरू सबै देखायो, घडी चलेको देखिन्छ भने नर्मल सिरिज 4मा नहुने कुरा चाहिँ यसमा भएको कुरा के हो भने हामीले अफ गर्ने भने चाहिँ यसरी यो स्क्रिन यो गर्दाखेरि डिममा चाहिँ हाम्रो डार्क मोडमा चाहिँ हाम्रो घडी अन भइरहेको छ, जसले गर्दाखेरि चाहिँ टाइमहरू हेर्नको लागि चाहिँ परबाट पनि देखिन्छ र राति पनि आफै अन भएकोले गर्दा कति बज्यो के बज्यो भन्ने कुरा हामी साधारण जानकारी चाहिँ घडी अफ हुँदा र ब्याट्री सेभ मोडमा हामी देख्न सक्छौँ। यो चाहिँ यसपालिको सिरिज 5को नयाँ फिचर हो। अब यसलाई हामीले अन गर्नु पर्दा चाहिँ नर्मली देखिने चाहिँ यो। अब घडीमा नर्मली हेर्नुहुन्छ भने चाहिँ यहाँ सेटिङ, एक्टिभिटी, नोटिफिकेसनहरू के छ भन्ने कुरो हेर्नलाई यो तलको बटन क्लिक गर्नुपर्छ। अब यसलाई सेट गर्न बाँकी नै छ। सेट गरेर हामी हाम्रो हार्टबिट चेक गर्नु पऱ्यो भने यसरी पनि चेक गर्न सक्छौँ। यहाँनिर देखिरहेको छ, टर्न मैले गरिदिएँ। अब त्यसपछि मेरो हार्टबिट कति छ भन्ने कुरो पनि देखाउँछ। अब मेजरिङ गर्दैछ र मेरो हार्टबिट भनेको चाहिँ 73 हार्टबिट छ, अहिले 83 पनि छ, किन अहिले म बोलिरहेको छु, बढिरहेको छ। जस्तो वर्कआउट गर्दा के राख्ने भन्ने भयो, तपाईँको म्युजिकहरू के राख्ने भन्ने कुरो भयो, मेसेजिङहरू भयो, टाइमर भयो, सबै कुराहरू चाहिँ यहाँनिर टक्क आउँछ, जसले गर्दा चाहिँ अल एप हेर्नु पऱ्यो भने चाहिँ यसरी आउँछ। ल हामी यसरी चलाउन सक्छौँ यसलाई घडीलाई। र हेर्दा यति सानो अब 42 44 एमएममा हामी के चलाउन सक्छौँ भन्दाखेरि पनि सबै चिज चलाउन सकिँदो रहेछ। सबैभन्दा मुनि आयो भने यहाँनिर हेर्नुहुन्छ भने अब सेटिङ गर्नु पऱ्यो भने, केही चिज खोल्नु पऱ्यो भने, फोटो खिच्नु पऱ्यो भने या केही कुरो गर्नु पर्ने क्यामेरा, यसमा क्यामेरा त हुन्न, तर यसको माध्यमबाट हामी चाहिँ क्यामेराको स्विच पनि अन अफ गर्न सक्छौँ भने यहाँ सेटिङ जस्तो नोटिफिकेसन आयो भने चाहिँ ठ्याक्कै देखाउँछ। त्यसैलाई डिसमिस गरिदिउँ अहिलेलाई। अब सेटिङ गर्नु पऱ्यो भने यहाँबाट छ सेटिङ। सेटिङ के गरी गर्ने भन्ने कुरो यहाँ सबै कुरो देखाउँछ। वाइफाई सेटिङ, ब्लुटुथ, कुनै पनि चिजहरू, सिरीहरू भयो, साउन्ड, ह्याप्टिक, पासवर्डहरू सबै कुरो, एसओएस सबै हामीले यहाँबाट राख्न सक्छौँ। त्यस्तै क्लकहरूको, अब कम्पासहरूको कुराहरू पनि यहाँबाट ठ्याक्कै छ, हामी कुन लोकेसनमा अन छौँ भनेर ठ्याक्कै देखाइ पनि दिन्छ। र नर्मली एप्पल वाचको कुरा गर्दाखेरि कहिले पनि कति जिबीको स्टोरेज भनेर चाहिँ कुरा आउँदैन, तर पनि साधारण तपाईँलाई जानकारी दिउँ, योभन्दा पहिला चाहिँ एप्पल वाचमा चाहिँ 16 जिबीको स्टोरेज हुन्थ्यो भने अहिलेको चाहिँ यो सिरिज 5बाट चाहिँ 32 जिबीको चाहिँ इन्टरनल स्टोरेज यसले दिएको छ, जसले गर्दाखेरि चाहिँ कुनै पनि एप्सहरू अलि ठुलो साइजको छ भने पनि एप्पलको एप्सहरू छ भने डाउनलोड गर्दाखेरि त्यसले खाने स्टोरेज चाहिँ पर्याप्त मात्रामा पुग्छ, जसले गर्दाखेरि यो एप्पल वाच सिरिज 5मा यो चाहिँ एउटा राम्रो कुरो, स्टोरेज पनि अलिक बढी नै पाएको छु। त्यस्तै यो चाहिँ अब घडीको डायल भयो। यो घडीको डायललाई चाहिँ हामीले फोनबाट पनि चेन्ज गर्न सक्छौँ। जस्तो फोनमा तपाईँ हेर्नुभयो भने यसरी छ। अब यसलाई हामीले कुनबाट चेन्ज गर्ने भन्ने कुरो यहाँनिर अप्सनहरू छन्, हामी जसरी पनि घडीहरू राख्न सक्छौँ। जस्तो यो डायल मलाई चेन्ज गर्नु पऱ्यो भने मैले यो डायलमा के राख्ने भनेर मैले यसरी चुज गर्छु, यसमा कुन कलर गर्ने भनेर चुज गर्छु, यसरी सबै कुरो गर्न मिल्छ। र मलाई चाहिँ यो डार्क सेप नै मन पऱ्यो, अब मलाई यो एड गर्नु पऱ्यो भने र यसलाई चाहिँ set current Apple Watch face गरिदियो भने चाहिँ यो तपाईँको घडीमा ठ्याक्क चेन्ज हुन्छ। र यो चाहिँ डार्क मोडमा छ। अब मैले यसलाई अन गरेँ भने चाहिँ अन हुँदाखेरि ठ्याक्कै घडी मजाको देख्यो यो। भनेपछि यसमा आफ्नो ब्याकग्राउन्ड फोटो राखेर पनि गर्न सकिन्छ, आफूले चाहे अनुसारको डायल चाहिँ एप्पल वाचमा हामीले फिक्स गर्न सक्छौँ। त्यस्तै हेर्नुहुन्छ भने चाहिँ अब यसमा चाहिँ हाम्रो फोनमा चाहिँ घडीको एप सँगसँगै हामीसँग चाहिँ हर्ट भन्ने एउटा एप छ, जसलाई चाहिँ हामीले चाहिँ यो फोनसँग यो घडीसँग सिङ्क्रोनाइज गर्न सक्छौँ। सकेपछि चाहिँ हामीले डेली वाक गरेको, एक्सर्साइज गरेको कुराहरू सबै डिटेलमा हामी हेर्न सक्छौँ त्यो चाहिँ। र यो चाहिँ मेरो पहिला चलाएको घडीकोबाट आएको डाटा हो, जसमा चाहिँ मैले सेट गरेको छु म दिनको चाहिँ 10,000 स्टेप हिँड्छु अनि 12 घन्टा उभिनुपर्छ र 30 मिनट चाहिँ म एक्सर्साइज गर्छु भन्ने जुन एउटा टार्गेट दिएको हुन्छु, त्यो टार्गेट अनुसारले चाहिँ यसले सबै कुरो बताइदिन्छ र कति क्यालोरी मैले बर्न गर्ने कुरो पनि राखिदिएको हुन्छु। त्यसको आज अहिलेसम्मको हेर्नुहुन्छ भने चाहिँ मैले एक्सर्साइज 13 मिनट मात्रै गरेको छु, मेरो क्यालोरी चाहिँ 448 बर्न भइसकेको छ भने मैले 12 घन्टा उभिन्छु भने त्यो टार्गेट फिल भएछ। र हिँड्नुपर्ने स्टेप जुन छ त्यो चाहिँ 5759 छ, जुन चाहिँ मैले 10,000 फिक्स गरेको थिएँ भने म अझै मैले चाहिँ अब हिँड्नुपर्ने, स्टेप काउन्ट गर्नुपर्ने या म अलिकति एक्सर्साइज गर्नुपर्ने भन्ने कुरो चाहिँ यो फोन घडीसँग सिङ्क्रोनाइज गरेको एप्स जुन हर्टबाट चाहिँ थाहा हुन्छ। र एप्पल वाच हामी किन लाउँछौँ र के को लागि लाइन्छ भन्ने कुराहरू पनि एउटा क्वेसन आउन सक्छ। एउटा प्रमुख याद गर्नुपर्ने कुरा के छ भने एप्पल वाच एप्पलको फोनसँग मात्रै सिङ्क्रोनाइज हुन्छ। यदिसम्म कुनै तपाईँसँग यदि कुनै एन्ड्रोइड फोन छ भने यो त्योसँग सिङ्क्रोनाइज हुँदैन, किन एप्पलको डिभाइसमा मात्रै एक्टिभेट हुन्छ। र धेरै मान्छेलाई कन्फ्युज लाग्छ, हामी फोन कति आयो भने रिसिभ कल यसैमा गर्न सक्छौँ, तर त्यो गर्नको लागि चाहिँ यसमा सिम राखिराख्नु पर्दैन। जुन हाम्रो फोनमा भएको हामी ब्लुटुथ या वाइफाईको रेन्जमा छौँ भने फोन जहाँ भए पनि हामी फोनलाई चाहिँ घडीमै, फोन कलहरूलाई चाहिँ घडीमै रिसिभ गर्न सक्छौँ। त्यस्तै नोटिफिकेसनको कुराहरू भइहाल्यो। सँगसँगै यसले चाहिँ एउटा के काम, विशेष काम के गर्छ भने हाम्रो हेल्थ ट्र्याकिङ, हामी कुनै पनि एक्टिभिटी, हाम्रो एक्टिभिटीको टार्गेट चाहिँ हामीले फोनमा सेट गरिदिइसकेपछि हाम्रो हुन्छ नि तपाईँलाई हाम्रो वेट, हाइट अनि कति क्यालोरी बर्न गर्ने या कुनै पनि टार्गेट हामीले यसमा दिएपछि चाहिँ यसमा सेट हुन्छ। र त्यो सेट भएपछि यसले हामीले एभ्री डे बेलुका भएपछि रिपोर्ट दिन्छ, हामीले त्यो कुरा पुरा गऱ्यौँ कि गरेनौँ भन्ने कुरा चाहिँ, जसले गर्दाखेरि चाहिँ हामीले यदि छैन भने हामी यहाँ जोस जाँगर ल्याइदिन्छ। र सँगसँगै कुनै पनि हामीले नोटिफिकेसनहरू मिस गर्दैनौँ, कुनै पनि कल मिस गर्दैनौँ, कुनै पनि मेसेज टेक्स्टहरू मिस गर्दैनौँ भने हामीले गर्नुपर्ने काम पनि कुनै अधुरो रहँदैन, जसले गर्दाखेरि चाहिँ हाम्रो डेली लाइफमा चाहिँ एप्पल वाचले धेरै कुरामा साथ दिन्छ, जसले गर्दाखेरि चाहिँ हाम्रो डे पर्फेक्ट हुन्छ, जसले गर्दाखेरि हाम्रो लाइफ नै राम्रो भई बनाइदिन्छ यसले। जस्तो अब एप्पल वाचमा अर्को पनि कुरा आउँछ, घडी भनेपछि स्मार्ट छ, ब्याट्रीले चल्छ भनेपछि एउटा अरू दिमागमा जहिले पनि आउन सक्छ कि यो नुहाउँदा लाउँदा मिल्छ कि मिल्दैन, पानीले के गर्छ कि गर्दैन भनेर। यो घडी मजाले स्विमिङ गर्दा पनि लाएर स्विमिङ गर्न मिल्छ। स्विमिङ गर्नुभन्दा अगाडि तपाईँले स्विमिङको पनि यहाँ एक्टिभेटेड तपाईँले के गर्ने भने वर्कआउट राख्न सक्नुहुन्छ। त्यसपछि स्विमिङ कति ल्याप्स हान्नुभयो, के गर्नुभयो भनेर मजाले प्रष्ट देखाइदिन्छ, जसले गर्दाखेरि जुन वाटरप्रुफ हुँदैन, पानीले भिज्दा केही हुन्छ कि भन्ने जुन एप्पल वाचमा डर छ, मजाले लाएर नुहाए पनि केही फरक पर्दैन, स्विमिङ खेले पनि फरक पर्दैन, पानी परेको बेला रुजी रुजी गाउँदै हिँडे पनि केही फरक पर्दैन। र सँगसँगै यसबाट अर्को पनि के छ भने तपाईँ इयरफोन लाउनु भएको छ या केही छ भने म्युजिक चाहिँ म्युजिकको रिमोट पनि यसैबाट युज गर्न सकिन्छ, किन म्युजिक पनि यसमा पनि स्टोरेज गरेर राख्न सक्छ, जसले गर्दाखेरि चाहिँ थोरै चाइनिज सम्बन्धी म्युजिक चाहिँ यदि फोनै घरमा छोड्यो भने पनि इयरपोड लगाएर मजाले गीत सुनेर हामी वर्कआउट गर्न सक्छौँ, जसले गर्दाखेरि फोन लगेर लकरमा राख्दै हुन्छ एक्सर्साइज गर्ने बेलामा। र यो थियो आज सिरिज 5 एप्पल वाचको घडी सम्बन्धी केही जानकारी। हजुरहरूलाई कस्तो लाग्यो? यस्तै नयाँ नयाँ ग्याजेटको जानकारी म फेरि पनि लिएर आउनेछु। तबसम्मको लागि म बिदा लिन चाहन्छु र नयाँ भिडियोमा फेरि भेट्ने आशा गर्दै आजको लागि bye bye, tata, Apple Watch Series 5।